वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तोभयतात्विकार्थनिपुणं सन्न्यायरत्नाकरं गोपालं च सुखं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं। लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। पितामहस्यापि पितामहाय व्राते प्रचार्देशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात्। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिमहिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। श्री लक्ष्मीहरि वैकुण्ठनाथ भगवान को। अब पुरानो टिन बजाएको र नयाँ वीणा बजाएको, वीणा बजाइसकेपछि थोतो टिन ठटाएर श्राव्य हुँदैन। तर वाल्मीकि रामायण भनेको के हो भन्ने हिजो हामीले सङ्केत गरेका छौँ, सबैलाई थाहा पनि छ। रामायण नदीका माछा भारतीय जनता सबै हिमालयदेखि लिएर कन्याकुमारी तकका सबै अझ परका पनि माछा नै हुनुहुन्छ। सबैलाई आफ्ना आफ्ना भाषामा यो करेकले मलाई विघ्न गर्दैछ है। शान्ति वातावरण चाहिन्छ। मैले मेरो आँखाले देखेका अक्षर पनि कानले विघ्न थाहा पायो भने बिर्सिन्छन्। त्यसो भएको हुनाले सबै आफ्ना नेपाली, बङ्गाली, हिन्दी सबै भाषामा रामायणका कथा सबैले जानेका छन्। तर रामायण शतकोटि प्रविस्तरम चाहिँ तलमाथि नै माथि माथि नै छ। यहाँ असली रामायण हिजै भनेअनुसार चतुर्विंशति अक्षरा सांख्यायन सगोत्रा वेदमाता ब्रह्मगायत्री, जसको भाष्य वाल्मीकि रामायण हो भनेर सबैले हृदयङ्गम गर्नुपर्दछ। विज्ञ आचार्यहरूले, पूर्वाचार्यहरूले यो रामायणमा के छ त भन्दा यहाँ भएको कुरो पहिल्याउनु पर्दछ। जसले जस्ता गुरुबाट अध्ययन गर्दै आएको छ त्यसलाई त्यस्तै वासना धेरै थोरै जति भए नै हुन्छ। रामायणको कथा यहाँ जे रस खोज्यो त्यही छन् रस, जे रस खोज्यो त्यही रस छन्। तर रस नवरस हुन्छन् नि, यहाँ रस कहाँनिर छन् त सब? शृङ्गारं क्षितिनन्दिनी विहरणे, शृङ्गारं क्षितिनन्दिनी विहरणे वीरं धनुर्भञ्जने, कारुण्यं बलिभोजने भूतरसं सिन्धौ नगस्थापने।
हास्यं शूर्पणखा मुखे मयमघे द्विभत समायोधने रौद्रं रावणमर्दने मुनिगणे शान्तं वपुः पातु नः। सबै रस छन् भगवानले त्यस श्लोकमा बताएका कुरै सबै रस त्यस त्यस आफ्ना प्रकरणमा बताइबक्स्यो। अब हिजो हामीले मेलो कहाँ पुर्याएर छोडेका थियौँ त्यहीँबाट अगाडि त बढ्नुपर्छ। बुजुर्ग विज्ञ हिजो भनेको स्टेसन सम्झने व्यक्ति अन्धाका दृष्टिका अगाडि भइदिएदेखि धेरै राम्रो पर्छ। अस्तु, हिजो कहाँ पुर्याएको थियो भनिदिनु पर्छ।
तिनवटा प्रश्नका उत्तर,
हिजो अन्तिममा के भनेका छौँ हामीले?
तिनवटा प्रश्न सोधिएको छ, त्यसको उत्तर आज आउँछ।
के थियो?
किन विश्वामित्रजीले कन्या खोज्नु पर्यो दशरथ राजाले नखोजेर? शतानन्दजीले किन यिनी दुईटा बालक किन?
अब तपाईँ चुप लाग्नुहोस्, मैले थाहा पाइहालेँ कहाँ पुगेको छ भन्ने कुरो। थालेको थियो वेदवेद्ये परे पुंसी जाते दशरथात्मजे वेद प्रचेतसाद आसित साक्षात रामायणात्मना। रामायण यहाँबाट प्रारम्भ गरेर यद्यपि तपस्वाध्याय निरतम प्रारम्भ हो, अन्तिम भगवानले आफ्नो श्री विग्रह सहितै भाइहरूको विग्रह सहितै आफ्ना स्थायी स्थानमा सवारी भएको विवेश वैष्णवम तेज सशरीर सहानुजः भनिएको छ। यसका भित्रमा के छ त? यसका भित्रमा के छ भन्ने कुरो जसले बताउँदछ तिनैले रामायण जाने। भक्तिको रस यहाँ जति पनि छ, श्रृङ्गार रसका ढिकुटी जति पनि छन्, तर तत्त्वज्ञान नभई मुक्ति कहाँ त? ज्ञानान मुक्ति भनेको छ। ज्ञानको परिपक्व अवस्थालाई भन्ने हो भने भक्तिका तिनवटा अवस्था हुन्छन्। दर्शनम परभक्ति स्यात् परज्ञानं तु सङ्गम पुनर्विश्लेष भीरुत्वम परमा भक्ति रुच्यते। यिनको पराभक्तिको अवान्तर अवस्था 10 प्रकारको हुन्छ। ती 10 प्रकारका अवस्थामा दसौँ अवस्थामा पुगेपछि कि भगवान आएर यहीँ काखा लिनुपर्छ, प्रभुले स्वीकार गर्नुपर्छ, कि भगवानले यो पाञ्च भौतिकलाई छुट्याएर आफू नित्य विराजमान हुने ठाउँमा लगिबस्नुपर्छ। अन्तिम अवस्था बीचमा यो अवस्था आउनका लागि के चाहिन्छ त भन्दा ज्ञान चाहिन्छ। भक्ति भनेको के हो? माया हो, प्रेम हो। माया लाग्नु भनिन्छ नि, माया लाग्नु भनेको त्यो माया भनेको प्रेम हो। प्रेम भनेको जहाँ लाग्नु पर्ने जहाँ प्रेम लाग्न हाम्रो स्वरूप हो, आत्माको स्वरूप, त्यहाँ लाग्यो भने त्यसैलाई भक्ति भनिन्छ। नलाग्ने ठाउँमा लाग्यो भनेदेखि आसक्ति अर्थकै धेरै नाम छन् त्यसका, अर्थ अर्थ भन्नुपर्छ, पतन हुने कारण पनि हुन्छ त्यो। यसो भएको हुनाले भक्ति हुनका लागि पहिले के चाहिन्छ त? पहिले कसको भक्ति गर्नु छ त्यससित परिचय हुनुपर्छ। मेरो पिता हो भन्ने जानेन पुत्रले आफू गर्भमा छँदै परदेश गएका पितासित तन्नेरी हुँदा मात्रै भेट भयो भने कुनै कारणवश पिटापिटी गर्न पनि तयार पर्छन्, मारामार गर्न पनि तयार पर्छन्, मेरो भन्ने थाहा छैन नि त। तर त्यसैलाई कसैले सम्बन्ध ज्ञान गराइदियो भने अनि अँगालो मारेर रुन्छन् दुइटै पिता पुत्र, कसो मैले तिम्रो वध गरेन छु भन्छन् दुइटैले। भनेको अर्थ ज्ञानले प्रेम हुन्छ।
ज्ञानले भक्ति हुन्छ। मेरो भन्ने नजान्दासम्म बकुल्लो भक्ति प्रसूति वैराग्य भन्छन्, यस्ता भइरहेछन्। प्रसूति वैराग्य, प्रसूति अवस्थामा विरक्त भएका हुन्छन्, समय पाएर फेरि रक्त हुन्छन्, त्यो वैराग्य थाहै हुँदैन। त्यस्तै ज्ञान बिनाको वैराग्य, ज्ञान बिनाको भक्ति अस्थायी हुन्छ। ज्ञान हुनुपर्दछ, पहिले स्वरूप ज्ञान हुनुपर्दछ, सम्बन्ध ज्ञान हुनुपर्दछ, अनि गुणको ज्ञान हुनुपर्छ। यति तिनवटा कुरा। पहिले मेरो सम्बन्धी हो भन्ने थाहा पनि हुनुपर्दछ, म को हुँ भनेर आफूलाई चिनिया हुनुपर्छ, त्यो मेरालाई चिनिया हुनुपर्दछ, त्यो मेरासित के गुण छन्। गुण छैन भने भगवान नै भए पनि मित फर्काउँदा चाहिँ पछाडिबाट प्रणाम गर्ने अरे। तपाईँहरूले हाम्रो नेपाली कहावतमा मित फर्काउँदा अघि यताबाट प्रणाम गर्नुपर्छ अरे, सुने मात्रै हो। मित लाउँदा अगाडिबाट अगाडि गर्नुपर्छ अरे। त भगवान नै भए पनि दयाको थोपो नभएका भइबक्सिन्छ। गुण छैन दया गुण जसमा भनेदेखि त्यो भगवान भएर पनि भगवान भन्न गाह्रो पर्छ। भगवान त भगवान नै भयो, आफूले थाहा पाइएन नि त। दया रहेछ त्यहाँ, तर त्यो दया छ भन्ने थाहा नपाए पछ्याउँदैनौँ हामीले पनि। र भगवान कल्याण जससित प्रेम हुनुपर्दछ, उनको स्वरूप जान्नुपर्दछ, सम्बन्ध ज्ञान हुनुपर्दछ, उनको म के हुँ अनि उनमा भएका गुणको थाहा हुनुपर्छ। त्यसका लागि वेदान्त नभइकन हिजो मैले भने वेदान्त भनेको के हो? हंस, त्यसलाई ऊर्जा दिने शक्ति जुन चाहिँ हो त्यो हंसी हो भनेर हिजो बताए। तपाईँहरूले सुन्नु पनि भयो होला। हंस र हंसी हाम्रा हृदयमा नाच्न थाले भने भगवान्लाई त्यो व्यक्तिलाई कहिले ल्याउँ भनेर बेर हुन्छ वैकुण्ठमा, हिजै भनिसक्यो कुरा। त्यसका लागि अब रामायण भन्दैछु मैले। हिजो कहाँ पुर्याएको थियो भन्दा ताडका वधमा पुर्याएको थियो। यहाँ शङ्का के छ भने लोकमा मनुष्यहरूले शङ्का गर्दछन् पनि, गरेका पनि हामीले सुनेका पनि छौँ कतिपय कुरा। शास्त्रीय कुरा चर्चा गर्दै जाँदा पनि त्यहाँ आशंका हुन्छ। अब शङ्काको समाधानमा वेदान्त अर्थ बताइँदैछ। हंसीलाई बताउँदा पहिले हंसीको सङ्केत नगरी हंसतिर जाइँदैन। मातृदेव न भव नभइकन पितृदेव भइँदैन, त्यसपछि आचार्य देव भव। रामायणको कथा हंसी भनिएको छ हिजो। त्यो हंसीलाई हंस नभई हुँदैन, हंसलाई हंसी नभई हुन्न। उदाहरण दिने हो भने दम्पति दुइटैमा परस्परमा अन्योन्य, ऊ नभई उसलाई हुँदैन, ऊ नभई उसलाई हुँदैन। हेर्नुहोस्, यही कथा पछि आउँदैछ अगाडि। जानकीले गरेर देखाएको कुरा देखाउनलाई होइन, स्वाभाविक। हनुमानजी लङ्का गएर सोद्धा हुँदी सोधिसकेर हिँड्ने बेलामा नौलो समाचार के लैजाउँ त भन्दा चित्रकूटमा प्रभुका साथमा पहिले भएका कुरा आजसम्म वर्णन छैन त्यहाँ, त्यो प्रकरणमा वर्णनै छैन रामायणमा। उहाँ गएर हनुमानजीलाई सन्देश पठाउँदा जानकीले भन्नुहुन्छ, के भन्नुहुन्छ? परिश्रमात् प्रसूता च, परिश्रमात् प्रसूता च राघवाङ्के अहं क्वचित्। परिश्रमात् प्रसूता च राघवाङ्के अहं क्वचित्। पर्यायेण प्रसूतश्च ममाङ्के भरताग्रजः। पर्यायेण प्रसूतश्च ममाङ्के भरताग्रजः। हनुमानजी, आज यो दिन आयो, एउटा मालाले व्यवधान गर्दा पनि सहन नसक्ने परस्परमा दुईटै त्यस्ता दम्पति थियौँ हामी। आज पहाड पर्वत नदी नालाले व्यवधान गर्दा पनि सह्य भएको जस्तो परेको छ। कुनै दिन चित्रकूटमा हामी छँदा हुँदै परिश्रमले थकाइले असुर्यम पश्चिया राजद्वारा अयोध्याको राजदरबारमा बसेका हामी दुईटै आज जङ्गलमा हिँड्नु पर्यो। ग्रावसुमालती मृदुपदम विश्लेष्य बासो भने स्वामीजीको मुटु कलेजो पग्लेर आएर वर्णन गर्दै फेरि बस्नुहुन्छ भट्टर स्वामीले। त्यस्ता चरणले आज जङ्गलमा हिँड्दै हिँड्दै आइयो। म पनि थाकेँ, प्रभु पनि थाकिबक्सियो। हनुमानजीसित भन्दै हुनुहुन्छ जानकीले। अनि पहिले के गर्ने त? पहिले मलाई सुताइबक्स्यो काखमा उहाँले आफ्नो हातको चाहिँ यहाँ सिरानी लगाएर। भानुभक्तजीले पनि भेट्नुभयो, यससित एक दिन भेट गर्नुभयो। एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काखमा सुतेर रघुनाथ हातको तकिया दिया। त्यसैले चट्ट नेपाली। म पनि मेरा काखा उहाँका काखा, म र मेरा काखा उहाँ पनि दुईटै पालैसित थकाइ लाग्दा हुँदै आफ्ना आफ्ना बाहुलीले सिरान दिएर काखमा हामी दुईटै थाकेका सुत्दथ्यौँ। पर्यायेण प्रसुप्तश्च पालैसित हामी सुत्यौँ, उहाँ पनि सुत्नुभयो। ममाङ्के भरताग्रज, मेरा पति भन्नु भएन, भरतका दाइ। हेर्नुहोस् उहाँले यसो भन्नुभएको छ, यदि भरतदेखि म वियोग हुनुपर्छ भने मलाई जानकी पनि चाहिन्न, लक्ष्मण पनि चाहिन्न भन्न त बिराउनु भएन उहाँले। त्यसैलाई व्यक्त गर्दै हुनुहुन्छ ममाङ्के भरताग्रज। त्यसो भएको हुनाले यो रामायण भन्ने के हो? अब यहाँ भगवानको अवतार किन हुन्छ? भगवानको कुनै पनि अवतार, हिजो सङ्केत गरेँ मैले, सेनयागदेखि लिएर शरणागति तक, प्रपत्ति याग तक सङ्केत गरेँ। फलाना फलाना शास्त्रले फलाना फलाना वर्णन गरेको छ पनि भनियो, त्यसको फलस्वरूप यस्तो यस्तो फाइदा हुन्छ हामीलाई पनि भनियो हिजै। अब आज भगवानको अवतार किन हुन्छ? जुन अवतार भए पनि त्यसमा प्रधान रामकृष्ण आदि अवतार किन हुन्छ? सबै ठाउँमा भगवानले आज्ञा भएको छ, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मलाई सोपर्यन्त स्थापना गर्नका निमित्त मेरो अवतार हुन्छ। अधर्मलाई ह्रास गराएर धर्मको वृद्धि गराउनका निमित्त, धर्मको संस्थापना गर्नका लागि मेरो अवतार हुन्छ भनेर भगवानले जस्तै गीतामा कृष्ण गीताचार्यले बताइबक्स्यो, त्यस्तै सर्वत्र लीला मेरी भनी सुनिकन तरुणी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपदार बनी हामी जस्तै मनुष्य बने। तर दुनियाँले के भन्छ, आज गाली गर्न थाल्यो रघुनाथजीलाई, रामजीलाई, यस्तो निर्दयी धर्मको रक्षा गर्छु भनेर आएका पहिले पहिले आइमाईको वध गर्दछन्। यो पनि धर्म हो। रामावतारमा ताडकाको वध पहिले नारीको, कृष्णावतारमा पुतनाको, व्याधाले पनि आइमाईलाई मार्दैन। स्त्रीजातिको वध सबैभन्दा क्रूर वध हो, गाईको वध जस्तै। त्यस्तो क्रूर कर्म किन भयो? धर्म स्थापन हो त त्यो। अबुझ रूपले नबुझेकाले भन्न पछि परेनन्, किन मारेको आइमाईलाई? यस्तै गरी हिजो मैले भने रामको बाण एउटै बाणले सालका रुखलाई भेदन गरेर पातालमा गएर तर्कसमा आएर फेरि ठोक्रामा आएर पस्ने सक्नेले तिनवटा बाणको प्रयोग किन गर्नुभयो? हिजो भने तपाईँहरूले मनमा राख्नुहोस्, यो सम्झिनु भएन भने बकुल्ला भई भक्त मात्रै भइन्छ, हामीले प्रसूति वैराग्य हुन्छ, भक्ति पनि अस्थायी हुन्छ। विषय पहिले सम्झिनुपर्छ। त्यस्तै गरी ताडकालाई वध त गर्नुभयो, मारिचलाई के अरे मारिचलाई पन्छाइ बक्सियो भगवान्ले, सुबाहुलाई वध गर्नुभयो, तिनवटा बाणको प्रयोग गर्नुभयो। तपाईँहरूले भन्नुहुन्छ सबैले, त्यो वध गरेका ठाउँलाई धोइधाइ पखाली कसले गर्यो? रामायण सुन्नुभएको छ नि तपाईँहरूले। कसैलाई मारियो भने मरेको लासलाई सद्गति गर्नु पर्यो, पोल्नु पखाल्नु गाड्नु के गर्नुपर्छ, त्यो काम कसले गर्यो? सुन्नुभएको छ तपाईँहरूले भने भन्नुहोस्। अनि ताडकालाई चाहिँ कुन बाणले मार्नु हो? विज्ञहरू हुनुहुन्छ भन्नुहोस् न, जसले पनि भन्न पाइन्छ। लु अहिले यहाँ सोधेको कुरो भन्न पाइन्छ, पाल्टी बोल्न पाइन्छ। ताडकालाई कुन बाणले वध गर्नु हो भगवान् भन्नु न। छ ती भूषण टीकामा स्पष्ट लेख्नुभएको छ स्वामीजीले। ताडकालाई कुन बाणले, सुबाहुलाई कुन बाणले, मारिचलाई कुन बाणले उछिट्याउनु। हतियारका नाम त्यति बेलाका के हुन्थे? शस्त्र अस्त्र भन्थे। शस्त्र भनेको हतियार मात्रै, मन्त्रले अभिमन्त्रण गरेर पठाएको अस्त्र हो, मन्त्रसहितको अस्त्र हो। अस्त्रले अलग अलग दुईटालाई वध गर्नुभयो, एउटालाई परसारी बक्सियो, आइमाईको वध भयो। एउटा शङ्का नारीको वध किन, अर्को एउटै बाणले काम गर्न सक्नेले विभिन्न बाण प्रयोग गरे किन? ती बाणका नाम के हो भन्नुहोस् त तपाईँहरूले। गुरुजी भन्नु त, यताका गुरुजीले तपाईँहरूले भेट्नु भएको छैन भने भेटेर मलाई सिकाइदिनु, सुनाइदिनु।
हजुरबाटै जान्नु पर्यो।
अग्न्यास्त्र, वारुणास्त्र, वायव्यास्त्र यिनको प्रयोग गरिबस्यो भगवान्ले। अग्न्यास्त्रले के गर्छ? जलाउँछ। वारुणास्त्रले पखाल्छ, शुद्धि गर्छ। वायव्यास्त्रले सुकाउँछ। सुकाउँदा हुँदै उछिटेर हावा मारिच पर गएर पछारिएर बसेको छ, मारिचको वध भएन। यस्तो यस्तो उपद्रव भयो यहाँ धर्म रक्षा गर्न आएकाले। एउटा दशरथले कन्यार्थी भएर छोराको विवाह गर्न सक्नुहुन्थ्यो, तर विश्वामित्रजीले लिएर विवाह गर्न किन जानुभयो? प्रश्न तपाईँहरूले कण्ठ गर्नु पहिले, अनि जिज्ञासा भयो भने अडिन्छ विषय, नभए अडिन्छ। जाने बित्तिकै गुरुचेलाको परिचय भएन, सोद्धा हुँदै एक थोक सोद्धा अर्को थोक उत्तर भयो। पहिले गएर गुण देखाउनु पर्ने ठाउँमा उपद्रव गरियो, धनुष उठाउनु पर्ने प्रतिज्ञा छ, भाँचियो किन? यिनका उत्तर सुन्नुहोस् अहिले। अब यिनका उत्तर क्रमशः सुन्नुहोस्। यहाँबाट ताडका वधबाट लिएर कहाँ तक हामी पुगेका छौँ? ताडका वधबाट लिएर हामी धनुष भङ्ग तक कथामा पुग्यो। अब यहाँ त्यो प्रसङ्ग मैले यहाँ बताउँदैछु। बालकाण्डमा मानिषाद प्रतिष्ठान्ते प्रतिष्ठां त्वम् अगमः शाश्वती समः, यसको आवृत्ति भइरहन्छ। वाल्मीकिले एउटा चराले अपराध गर्यो, व्याधाले अपराध गर्यो, चराले व्याधाले अपराध गर्यो भनेर वाल्मीकिले श्राप दिनु।
हे निषाद, हे व्याध, तैँले नगर्ने काम गरेछ। दुईटा न्याउली चरीका भाले पोथीका मध्येमा एउटालाई मारिदेऊ तिमीले। सरकार मार्न त हाम्रो काम हो नि त, हाम्रो आहारा हो। विधाताले जसको आहारा जे दिएको छ त्यो खानुपर्छ। व्याधाको आहारा त मांसै हो, अनि के बिराए मैले? हेर, मार्ने पनि अवस्था चाहिन्छ, पूजा गर्ने पनि अवस्था चाहिन्छ, कथा भन्ने अवस्था चाहिन्छ। आफ्ना अवस्थामा आफ्ना आफ्ना काम गर्नुपर्छ। तिमीले कति मार्दैन, चञ्चल त्यतिखेर चाहिँ विक्षेप पार्नै नहुने अवस्थामा मारेको। भालेपोथीको सङ्गम भएका अवस्थामा मनुष्यलाई होस्, कसैलाई होस्, पशुलाई होस्, पक्षीलाई होस्, कसैले विघ्न पार्छ भने त्योभन्दा ठुलो अपराध केही हुन्न। यत क्रौञ्च मिथुनात् एकम अवधि काम मोहितम, कामनाले मोहित भएर सङ्ग गरेका बेलामा गरेको अपराध अक्षम्य अपराध हुन्छ। तेरो स्थिति काहीँ नहोस्, जा। श्राप दिनु सहन सक्नु भएन। दयालु हृदय भएकाले मनुष्यलाई भए पनि पशु पक्षीलाई भए पनि दुःख परेको देखेर हृदय रुन्छ, सहन सक्दैनन्। हामी दुई खुट्टे पशु छौँ भने चाहिँ दया हुँदैन, पुच्छर नभएको पशु छौँ भने नभएदेखि खटाउन सक्दैन। ऋषिले तुरन्त दण्ड दिनुभयो। एउटा कथा। अब त्यही कथा अब यहाँ विख्य हुँदैछ। मानिषाद प्रतिष्ठाम त्वम अगम शाश्वती सभा, बालकाण्डमा सुरु हुँदैछ। अब मानिषाद मा निषिध्यते अस्मिन् असौ इति मानिषाद। कुटिया कसको छ, कसका छातीमा कसको कुटिया छ? नारायणका वक्षस्थलमा, भगवानका वक्षस्थलमा लक्ष्मी आमाको कुटिया छ भने वासस्थान छ। विष्णु वक्षस्थल स्थिता भनेर बताउँछौँ हामीले। मा भनेकी लक्ष्मी, उनको ऊ निषिध्यते जसमा बस्छिन्, निषिध्यते अस्मिन् असौ निषाद माया निषाद मा निषाद, इन्दिरालोक माता मा लक्ष्मी आमा, उहाँको बस्ने स्थान भगवान हुनुहुन्छ। हे श्रीनिवास भगवान सन्तत सम्बद्धौ, हे श्रीनिवास भगवान हजुरले गर्ने काम गरिबक्सियो। के गरिबक्सियो? बालकाण्डमा विवाह गरिबक्सियो। कसका लागि कसको विवाह गर्नुपर्ने थियो? लोकमा पनि संसारीले पनि भन्छन् नि कन्यादान महादान, ठुलो दान, भूमिदान तथैव, ठुलो दान गरिबक्सियो। के गरिबक्सियो? दान गर्नुभयो। कसले दान गर्यो, कसलाई दान गर्यो, छुट्टै छन् कुरा। यस्तो पराक्रम गर्ने एउटा यस्ता दानी विवाह गर्ने, चावडा चार भाइको चावटीका साथमा विवाह गर्ने, मङ्गल कार्य गरेर लोकको उज्जीवन गर्ने, हजुरको मङ्गल होस्, जय होस्, जय होस्, हे श्रीनिवास भगवान। बालकाण्ड अयोध्या काण्डका सुरुमै मानिसाको त छँदैछ। यत्क्रञ्च मिथुनादेकमवधिकामोहितम अगाडि त्यहाँ पनि उही छ। त्यही एउटा श्लोकले सात काण्ड सकिएको छ। उहाँ के गरियो त? पितृवचन परिपालन रूपी वेदले बताएको पितृदेवो भव, यो पालन गरेर प्रजा भनेका गाउँका मात्रै होइनन्, जङ्गलका पनि हुन्। यिनी प्रजाको रक्षा गरेर त्रैलोक्यमा विजय गरेर अलभ्य लाभ सबैभन्दा ठुलो यश कमाइबक्स्यो। हजुरले लोकको उपकार गरिबक्स्यो। हजुरको जय होस्, मङ्गल होस्।
आरती, मङ्गल